नमस्कार, तपाईहरु हुनुहुन्छ संकल्प नेपाल टेलिभिजनमा अनि यो दृश्य हो एनएल इन्टरनेसनल दुबई अवार्ड 2024 को। यो दृश्य दुबईको नभइकन काठमाडौँको दृश्य हो। काठमाडौँको नयाँ बानेश्वर स्थित स्काइल्यान्ड लन्च रेस्टुरेन्टको दृश्य हो। यहाँ एनएल इन्टरनेसनल अवार्ड 2024 हुन लागेको पक्कै पनि होइन। एनएल इन्टरनेसनल दुबई अवार्ड 2024 गत सेप्टेम्बर 28 तारिक यानि असोज 12 गते शनिबार दुबईको हिल्टन होटलमा भव्य रूपमा सभ्य रूपमा सम्पन्न भएको थियो र उक्त अवार्ड कार्यक्रममा नेपाली साहित्य क्षेत्रका अब्बल नारी स्रष्टा हजुर उहाँ हुनुहुन्छ ममता मृदुलजी। ममता मृदुलजी कारणवश उपस्थित हुन नसकेपछि उक्त उहाँको सम्मान नेपाली नोबल साहित्यकार विक्रम भक्त जोशीले दुबईको हिल्टन होटलमा आयोजित एनएल इन्टरनेसनल दुबई अवार्ड 2024 उहाँले लिएर आउनुभएको थियो भने उक्त अवार्ड काठमाडौँमा आयोजित कार्यक्रममा एक समारोहको बीच नेपाली नोबल साहित्यकार विक्रम भक्त जोशीले नेपाली साहित्यका अब्बल नारी स्रष्टा ममता मृदुलजीलाई उहाँले हस्तान्तरण गर्नुभएको यो कार्यक्रमको दृश्य हो। र अब तपाईहरूलाई यो दृश्यतिर लाँदैछु काठमाडौँको नयाँ बानेश्वर स्थित स्काइलाइन लन्चतिर। यतिखेर प्रमुख आतिथ्य ग्रहण गर्दै हुनुहुन्छ नेपाली रङ्गमञ्चका भीष्म पितामह भन्दा पनि हुन्छ अनि उहाँ प्राज्ञ हुनुहुन्छ, नाटककार हुनुहुन्छ र सर्वनाम थिएटरका अध्यक्ष तथा प्रमुख निर्देशक हुनुहुन्छ। हजुर उहाँ हुनुहुन्छ आशेष मल्ल। आशेष मल्लका साथमा विक्रम भक्त जोशी लगायतका विभिन्न साहित्यिक व्यक्तित्वको विशेष आतिथ्यतामा दुबईमा आयोजित एनएल इन्टरनेसनल दुबई अवार्ड 2024 द्वारा सम्मानित व्यक्तित्व नेपाली नारी स्रष्टा यानि नेपाली साहित्यका अब्बल नारी स्रष्टा ममता मृदुलजीलाई यो उहाँले प्राप्त गर्नुभएको दुबईमा प्राप्त गर्नुभएको सम्मान हस्तान्तरण कार्यक्रम रहेको छ र यो कार्यक्रमतिर म तपाईँलाई अब लाँदैछु।
त्यसपछि बिन्जु जोशीज्यू, उहाँलाई पनि लगाइदिनु।
जर्नलिजम।
बिन्दु अधिकारी
यो न्युज लाइन्स हो, मैले हस्तान्तरण गरेर लिएर हातमा लिएर हुन्छ। अब यो यता छ।
त्यहाँ छ त।
अब यो मेरो सौभाग्य कि मैले यो उहाँको अन बिहाफ अफ हर मैले चाहिँ रिसिभ गर्ने पाएँ, मैले लिएर आएँ, मैले जिम्मा लिएर आएँ, अहिले आज हस्तान्तरण गर्नु पाएँ। त्यसको लागि चाहिँ धेरै धेरै म आभारी छु र गौरव महसुस गरिरहेको छु। र साथसाथै हाम्रो अशेष मल्ल सर, हाम्रो अब उहाँ म्याडम, हाम्रो सावित्री म्याडम जस्तो उहाँसँग चाहिँ एउटै रोमा बसेर यसरी बोल्न पाउनु भनेको मेरो लागि त धेरै धेरै नै ठुलो एउटा गौरवको कुरा हो, होइन? मैले यो अब यसमा भएका केही म पढेर सुनाउँछु। यो चाहिँ नि अङ्ग्रेजीमा, यो इन्टरनेसनल भएको हुनाले अङ्ग्रेजीमा उल्था गरिएको हो, यो नेपालीमा थियो। NL International Award Dubai 2024, यो चाहिँ न्युज लाइन्स मिडिया प्रणालीले चाहिँ प्रदान गरेको। यसको चाहिँ राजु भट्ट चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि यहाँबाट मैले स्मरण गरेँ, उहाँलाई पनि मैले धन्यवाद दिन्छु। NL International Award Dubai 2024, this certificate is awarded to Miss MS Mamta Mridul, senior author and critic. You are an established and well-known author of Nepali literature who has attained prolific popularity in the field of poetry, stories, reviews, and critics. Number of female signatures in the field of Nepali short stories are increasing significantly. You yourself have authored 11 books while have edited 8. Besides, you appear in the forefront for honoring and awarding writers and critics, thus encouraging them. As such, in appreciation to your contribution in the field of Nepali literature and for accomplishing new avenues in your field, you are awarded with NL International Award Dubai for Women Literature 2024. We wish you good health, long life, and continued success in the field of literature. Signed by Mr. Ganesh KC, Chief Guest. उहाँ चाहिँ सिनियर प्र्याक्टिस NRNA को चाहिँ यो पेसिफिक ग्रुप अफ कम्पनीजको डाइरेक्टर हुँदो रहेछ। विकास साई हुनुहुन्छ chairperson, Nepal Association of NRNA NCC UAE। अनि Raju Bhatta, chairperson, News Lines Media Private Limited, dated September 28, 2024, venue चाहिँ यो Canopy by Hilton, Dubai, Al Seef, Dubai, United Arab Emirates.
Oh, thank you महोदय।
मृदुलको आवाज।
ल, हार्दिक हार्दिक आभार।
ल
मलाई यति धेरै चाहिँ खुसी दिनुभएको छ। मैले यो राखेर भन्छु सबैजनामा, मेरो प्रियहरू सबैजना शुभचिन्तकहरूले आज मलाई यहाँ आएर जुन मेरो खुसीमा सहभागी हुनुभएको छ, त्यसको लागि सबैभन्दा पहिला मेरो हार्दिक नमन। मलाई सधैँ छोरी समान मानेर चाहिँ माया गरिरहनुहुने अशेष मल्ल र सावित्री मल्लको जोडीले मलाई आज मात्रै होइन, मेरो खुसीमा धेरैचोटि उहाँहरू सहभागी हुनुभएको छ। मलाई जहिले पनि लाग्छ मेरो बुवा आमा हो जस्तो लाग्छ र मलाई मेरो छोरी जत्तिकै मानी पनि रहनु भएको छ। त्यो अशेष मल्ल र सावित्री मल्लको छोरी हुँ भन्ने सम्झिँदा पनि मलाई गर्वको अनुभूति हुन्छ र सही बाटोमा हिँड्ने एउटा मार्गदर्शन मिल्छ। त्यसको लागि म सधैँ आभारी छु। मैले साथीहरू यस्तो पाएँ कि मलाई यो अवार्ड पाउँदाखेरि, यो पुरस्कार पाउँदाखेरि म दुबई जान साँच्चै नै खुसी भएर मैले पासपोर्ट बुझाइसकेकी थिएँ। बुझाइसकेको अवस्थामा मेरो अफिसमा अब तपाईँ बिदा पाउनुहुन्न भनेपछि मलाई दुःख त लागेको थियो, तर मैले आश गरेको थिइनँ। फेरि मलाई यहाँसम्म यो सम्मान बोकेर ल्याइदिनु हुने आदरणीय व्यक्तित्व विक्रम भक्त जोशी र बिन्जु जोशीज्यूमा भेटाउनु, उहाँहरूले नल्याइदिनु भएको भए सायद यो अवार्ड पनि उही हुन्थ्यो र मैले पाउँथेँ पाउँदिनँ थिएँ। त्यो पनि मेरो लागि धेरै खुसीको कुरा हो, किनभने मैले यस्तो साथीहरू भेटाएँ जसले मलाई संसारको जुनसुकै ठाउँबाट पनि गएर मेरो सम्मान र माया ल्याइदिनुहुन्छ भन्ने एउटा विश्वासको यो नतिजा हो। आज वास्तवमै जीवन यसरी नै बितिरहोस् भन्ने चाहना मैले राखेकी छु। मेरो वरिपरि मेरा साथीहरू हुनुहुन्छ, बिन्दु अधिकारी ढकाल, रञ्जना पराजुली लम्साल, ललिता जोशी दिजु, आज एक्कासी मलाई माया गरेर आउनुभएको शरद प्रधान दाजुप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। श्याम स्मृतज्यू, उहाँसँग मेरो आज पहिलो भेट हो, तर पनि यस्तो लागिरहेछ म उहाँलाई धेरै अगाडिदेखि चिन्थेँ, उहाँको नाम सुनिरहेकी थिएँ, आभारी भएकी छु।
अवश्य।
आज मलाई यो सम्मान दिइरहँदाखेरि खुसी भएर मेरो तस्बिर बारम्बार खिचिरहने अर्णव बाबुप्रति पनि हार्दिक आभार। धेरै ठुलो चाहना त हामीले राखेकै छैनौँ र लेख्दाखेरि पनि यो कुरा लेख्यौँ भने केही पाउँछौँ भन्ने सोच त कहिल्यै पनि भएन। त्यो सोच भएको भए सायद हामी कतै बिलाउँथ्यौँ होला, चाहनै चाहनाको खाडलमा पुरिन्थ्यौँ होला, हराउँथ्यौँ होला। तर त्यो चाहनै छैन। मैले केही लेखेँ भनेदेखि मेरो मनका कुराहरू, मेरा भावहरू र समाजमा देखेका विकृति विसङ्गतिहरूलाई केलाउँदै जाँदाखेरि आज मैले धेरै आफन्तहरूको बिचमा आफूलाई पाएको छु, जसले मलाई मेरो धेरै धेरै अग्ला अग्ला काँडै काँडा भएका पहाडहरू नाघ्न नसक्ने अवस्थामा सजिलै हात समातेर खुट्टाबाट ठेलेर कसरी हुन्छ मलाई माथि पुर्याउन साथ दिइरहनु भएको यति धेरै आफन्तहरूको बिचमा आज मैले यो सम्मान पाउँदा र उहाँहरू खुसी भएर आउँदा म अझै नै खुसी भएकी छु भन्दै मेरा धेरै कुराहरू अब भनेर नै सकिँदैनन् भन्दै जाँदा त यी कुराहरू चाहिँ यहीँ अन्त गर्ने अनुमति मागेँ।
हार्दिक बधाई दिँदै दुई शब्द आफ्नो मन्तव्य व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु।
यो एकदमै खुसीको क्षण हो आज। अहिले कतिजना हामी छौँ त्यसको अर्थ छैन है, तर हामी जति छौँ हामी यो पुरस्कार यसको वेट यति गर्नु भएको छ त्यो महसुस गरिरहेको छु मैले। र ममता चाहिँ सँग मेरो सम्बन्ध यो जन्मको होइन, यो पूर्व जन्मको सम्बन्ध हो, अध्यात्मको सम्बन्ध हो। हाम्रो गुरु बाबा साई बाबाले भेटाइदिएको यो चाहिँ सम्बन्ध हो। र चाहिँ के भन्ने हाम्रो एउटा जुन छोरीको रूपमा हामीलाई चाहिँ यस्तो थाहा छैन किन यस्तो है, उसलाई चिमोट्दा हामीलाई दुख्छ नि, त्यो छ। र अनि उसको सङ्घर्ष अनि उसले उसको काम गराई हामी हेरिरहेछौँ, नजिकबाट हेरिरहेछौँ। र त्यो कस्तो भने यो गीतामा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, निष्काम कर्म, निष्काम कर्म गर्नेहरू एकदमै थोरै हुन्छ। त्यसबाट के प्राप्त हुन्छ त्यसको आश नगरी गर्ने निष्काम कर्म। र मलाई के लाग्छ भने हामी जो छौँ यहाँ अहिले सबै त्यो निष्काम कर्मीहरू नै हौँ। र ममताले पनि त्यो निष्काम कर्म गरेर यो चाहिँ त्यसैको प्रतिफल यो चाहिँ अवार्ड हो, आज त्यसै प्रतिफल हो होइन। कोही ठाउँ भरेर नाम चाहिँ मैले पाउँ भनेर यो प्राप्त निबन्धन हालेको त होइन यो, होइन।
यो निवेदन हाले होइन।
थाहै छैन कसले दिनुभएको भनेर पनि सुरुमा।
कोही अनि अब किनभने यो सबै चाहिँ हामी चाहिँ म चाहिँ के छ भने अध्यात्ममा अलिक विश्वास गर्ने र अध्यात्म भनेको यो पूजापाठ यो कर्मकाण्ड चाहिँ होइन कि हाम्रो अध्यात्म यो आत्मचिन्तन होइन, हाम्रो अर्कै अध्यात्म छ र त्यही अध्यात्मको प्रतिफल हो। अनि र म एकदमै आशीर्वाद दिन चाहन्छु। र अनि अर्को कुरा के भन्दाखेरि यही गतिमा लागिरहनु। एउटा कुरो के छ भन्दाखेरि जो निष्काम कर्मीहरू छ नि उसलाई नै चोट आउँछ, उसलाई नै के अरे उसकै ईर्ष्या गर्नेहरूको चाङ आउँछन् मानिसहरू, उसलाई नै खुट्टा तान्नेहरू हुन्छन्। यो कुरो बुझिराख्नु होइन, हामी सबैले बुझ्नुपर्ने नै यही हो कि जो यो यात्रामा हिँड्छ र त्यो यात्रामा हिँड्दाखेरि भगवान्को आशीर्वाद उसलाई धेरै छ, मलाई थाहा छ। फेरि मैले यो फेरि।